उदयपुरको त्रियुगा नगरपालिकाले वडा नम्बर 3 मा पर्ने त्रियुगा बसपार्क क्षेत्रमा रहेका अवैध संरचना भत्काएको छ।
त्रियुगा नगरपालिकाले बसपार्क क्षेत्रमा अवैध रूपमा बनेका 9वटा घर भत्काएको बताएको छ भने मदन भण्डारी सभाहल क्षेत्रमा समेत अवैध रूपमा निर्माण गरिएका 3वटा घर भत्काउने तयारी गरेको नगर प्रमुख बसन्त कुमार बस्नेतले जानकारी दिनुभयो। नगर प्रमुख बस्नेतले नगरपालिकाले बसपार्क विस्तारको लागि सार्वजनिक ऐलानी जग्गामा रहेको अवैध 9 घर भत्काएको बताउनुभयो। त्रियुगा नगरपालिकाका नगर प्रवक्ता समेत रहेका वडा नम्बर 3 का अध्यक्ष तिलक बहादुर कटवालले अहिलेसम्म बस पार्कमा रहेको एक सार्वजनिक शौचालय र 3 घर भत्काइसकिएको जानकारी दिनुभयो। बस पार्क क्षेत्रमा अवैध रूपमा बसोबास गर्ने भूमिहीन सुकुम्बासीलाई त्रियुगा बस पार्ककै अर्को छेउमा नगरपालिकाले जग्गा उपलब्ध गराएको र उक्त जग्गामा बसोबास गराइने उहाँले बताउनुभयो।
जिल्ला अदालत उदयपुरले सार्वजनिक जग्गाको संरक्षण गर्ने नगरपालिकाको कानुनी क्षेत्रभित्र पर्ने भएकोले यो सार्वजनिक जग्गा कायम गरी अदालतले त्यसलाई बस पार्क निर्माणमा प्रयोग गर्नको लागि र सार्वजनिक जग्गा सुरक्षा गर्नको लागि अदालतको फैसला कार्यान्वयन गर्ने आदेश भएकोले त्रियुगा नगरपालिकाको कार्यपालिकाको मिटिङद्वारा अदालतको फैसलालाई कार्यान्वयन गर्ने हिसाबमा अहिले चाहिँ नि हामीले 3 पटकसम्म उहाँहरूलाई सूचना गऱ्यौँ। 35 दिने, 15 दिने र 7 दिने सूचना प्रकाशित गऱ्यौँ र हिजो पनि नगर प्रहरीहरू र नगरको कर्मचारीहरू पठाएर हामीले उहाँहरूलाई तपाईँहरूको सामान सुरक्षित गर्नुहोस्, भत्काउनुहोस्, घर टहराहरू सार्ने, तपाईँहरूलाई अन्यत्र व्यवस्थापन पनि गर्ने र हाम्रो यो निर्माणाधीन बस पार्कलाई पूर्णता दिनको निम्ति सहयोग गर्नुहोस् भन्दा पनि अटेर गर्नुभएकोले आज नगरपालिकाले निर्णय गरेर प्रशासन र नगरपालिका मिलेर घर टहरालाई चाहिँ नि यो उजाड्ने काम भएको छ।
अवैध संरचना भत्काइएको क्षेत्रमा आधुनिक रूपमा त्रियुगा बसपार्क निर्माण भइरहेको छ। बसपार्क निर्माणमा अवरोध पुग्ने भएकाले उक्त संरचना भत्काइएको त्रियुगा नगरपालिकाको भनाइ छ।